यो तपाईँले देखिरहेको दृश्य भनेको चाहिँ इलाम चुलाचुली अन्तर्गत पर्छ र इलाम चुलाचुली चाहिँ यस्तो भूगोल हो जहाँ तराई र पहाडले पनि भेट्छ। र अहिले हामी चुलाचुली वडा नम्बर 6 मा अहिले हामी छौँ। सागफारा जाने बाटो यहाँ छ र यो बाटो चाहिँ यस्तो लाग्यो, यो इलाम भन्ने बित्तिकै चाहिँ फेरि तपाईँको पूर्वको कर्णाली भनेर पनि भन्दो रहेछ यो चुलाचुली एरियालाई। त्यस कारणले गर्दा यहाँको विषयमा म कुराकानी गर्न खोजिरहेको छु। यहाँनिर चुलाचुलीका स्थानीय सामाजिक अभियन्ता लगायत सम्पूर्ण हाम्रो साथीहरू हुनुहुन्छ, उहाँसँग कुरा गर्नु। यतापट्टि सन्तोषजी हुनुहुन्छ, नमस्कार सर।
नमस्ते।
जस्तो अब यो चुलाचुली कति नम्बर पऱ्यो भन्नुभयो?
यो चुलाचुली 6 नम्बर पर्छ सर।
चुलाचुली 6 नम्बर।
हजुर।
ठ्याक्कै अहिले हामी चुलाचुली 6 नम्बरको यो डाँडामा आइपुग्दाखेरि यस्तो लाग्यो, यात्रा गरियो एकदमै जोखिमपूर्ण छ होइन। तपाईँको पश्चिममा हामीले कर्णाली भन्ने सुन्छौँ होइन, त्यो कर्णाली जस्तै नै अवस्था रहेछ क्या यहाँनिर। के छ तपाईँलाई के लाग्छ यो अवस्थामा? अब स्थानीय तौरमा तपाईँहरूले चुनाव दिएर हिजोको दिनमा जनप्रतिनिधि बनाउनु भयो, विकासका आशाहरू पनि गरेको थियो होला होइन, तर तपाईँहरूले चाहेको जस्तो भयो?
एकदम ठ्याक्कै अहिले हाम्रो यो चुलाचुली वार्ड नम्बर 6 को कुरा गर्दै गर्दाखेरि चाहिँ अहिले धेरैले चाहिँ चुलाचुलीको 6 नम्बर चाहिँ कर्णाली भनेर पनि भनिन्छ अघि हजुरले भन्नुभएको जस्तो।
हजुर, हो हो,
अहिले यो बाटो चाहिँ एकदम जोखिमपूर्ण बाटो छ र एकदम तपाईँको यो बाटो चाहिँ धेरै अब हस्पिटल जानुको लागि, बजार जानको लागि प्रयोग गरिन्छ।
हजुर हजुर,
अब स्थानीय चुनावहरू हुँदै गर्दाखेरि योभन्दा अगाडिल्लो सरकार र अहिले भइरहेको सरकारले चाहिँ यो बाटो बनाइदिन्छु भनेर धेरैले चाहिँ आश्वासन देखाएर चाहिँ स्थानीय चुनावमा चाहिँ आफ्नो भोट लिइराख्नु भएको छ अनि सरकार पनि बनाइराख्नु भएको छ। तर अहिले सबै जनताको सुन्दाखेरि चाहिँ जनगुनासो चाहिँ के छ भन्दाखेरि चाहिँ स्टिल अहिले पनि बाटो सेम छ, त्यतिखेर पनि त्यस्तै थियो, अहिले पनि त्यस्तै छ भनिसकेपछि परिवर्तन आएको छैन।
हो हो, छैन,
समग्र तपाईँको 1 देखि 5 सम्म हेर्ने हो भने अलिकति सुगमै ठाउँ छ हाम्रो चुलाचुली।
हजुर,
बाटोको हिसाबमा धेरै राम्रो छ, बजार जानको लागि, स्वास्थ्य शिक्षाको लागि त्यति साह्रो समस्या छैन।
हो।
तर 6 नम्बर चाहिँ एकदमै विकट छ।
यो चाहिँ पहाडी भूभागभित्र पर्दो रहेछ नि त।
पहाडी भूभाग भएकोले पनि र मेजर यो मेन बाटो चाहिँ कसरी हुन्छ पालिका सरकारले अथवा भनौँ प्रदेश सरकार या सङ्घ सरकारले चाहिँ यहाँनिर चाहिँ हालिदिनु पर्यो, बजेट हालिदिनु पर्यो र यहाँनिर आवत जावत राम्रो बनाइदिइसके पछाडि बाँकी अरू कुरा त मलाई के लाग्छ भने पक्कै बिस्तारै बाटो भइसके पछाडि अरू कुराहरू चाहिँ विकास हुँदै जान्छ।
हो, जस्तो यो बाटो कहाँदेखि कहाँसम्म जोडिन्छ? जोड्दाखेरि तराईको कहाँ जोडिन्छ?
यो चाहिँ तराईको ठ्याक्कै यहाँनिर के अरे मधुमल्ला ठ्याक्कै बजार हुन्छ र यो चाहिँ अब फुङनाम हुँदै दशमी हुँदै माथि कन्याटार हुँदै पाँचथरसम्म जोडिन्छ यो बाटो।
हजुर, हो, ए हजुर हजुर, त्यो बाटो हो यो। तर यहाँ जस्तो अहिले त अलिकति अहिले यहाँकै स्थानीयले भन्दाखेरि चाहिँ अहिले त यतिको ठिकै भएको हो भन्छ, यो चाहिँ कसरी बन्यो?
हो, यो बाटो
यो अहिले चाहिँ बजेट त परेकै होला यहाँनिर, के कसो छ?
सामान्यतया अब धेरै ठाउँ ठिकै भन्नाले अब बाइकहरू गाडीहरू सामान्य भइरहेको अवस्था छ।
हजुर,
तपाईँको बाइकसम्म ल्याउन लान भइरहेको छ। बर्खामा अब ज्यादै पानी परेको बेला त त्यो पनि सम्भव छैन।
होइन, अब कस्तो भने घरबाट बाइक लिएर हिँड्यो भने बेलुका घर फर्किन्छ कि फर्किँदैन भन्ने परिस्थिति सिर्जना हुँदो रहेछ क्या, हामीले त्यो महसुस गऱ्यौँ।
हो। अनि अब अहिले यहाँनिर भर्खरै तपाईँको ट्र्याक चेन्ज गर्ने ठाउँमा पनि अस्ति श्रमदानबाट पनि हामीले अलिकति ट्र्याक चाहिँ खोल्यौँ।
हजुर
त्यहाँ चाहिँ कस्तो भने ट्र्याक खोल्दै गर्दाखेरि चाहिँ अब त्यो नयाँ बनाएको ट्र्याक चाहिँ तपाईँको कामै नलाग्ने तपाईँको के भइदियो भन्दाखेरि राम्रोसँग व्यवस्थापन भएन, त्यो भत्केर जाने, त्यहाँ बाइकै नजाने।
हजुर,
अहिले पनि सायदै तपाईँको एकजना चाहिँ यो बाटो बाइकमा हिँड्छु भन्दा नसोच्दा पनि हुन्छ, किनभने ठेल्ने मान्छे चाहिन्छ क्या।
हो, त्यो रहेछ। हो हो,
यदि 4-5 जना यसरी ग्रुप बनाएर गइयो भने पोसिबल छ, नत्र एक्लै चाहिँ त्यो ठाउँमा अझै पनि सकिँदैन एक ठाउँ। र यदि त्यो ठाउँ राम्रो हुने हो भने चाहिँ फेरि तपाईँको ओहोरदोहोर गर्नको लागि बाइकमा चाहिँ सकिन्छ, तर पनि जोखिमपूर्ण यात्रा हुन्छ।
यो भने यहाँ श्रमदान पनि भयो श्रम संस्कृति पार्टीबाटै।
श्रमदान पनि भयो। श्रम संस्कृति पार्टी लगायत 6 नम्बर फुङनामवासी लगायत वरिपरिको जति पनि हुनुहुन्छ यो बाटो जसले उपभोग गर्नुहुन्छ उहाँहरू सबै मिलेर बनाएको
भनेपछि यहाँ चुलाचुलीका जनताहरूले जति पनि यो एउटा स्थानीय तौरमा नेतृत्वहरू पठाए, उनीहरूले जनताले अपेक्षा गरे अनुसारको विकास गर्न सकेन।
हो। सकिएन अलिकति यो ठाउँमा चाहिँ नसकेकै भन्न चाहन्छु, किनभने तपाईँको मैले सुन्दै गर्दाखेरि तपाईँको यो ठाउँमा चाहिँ एउटा भ्याको चाहिँ 12 महिना तपाईँको जहाँनिर बाटो किनभने भूगोलले पनि अलिकति ठगेको छ नि त, त्यो हुँदाखेरि जहाँ अप्ठ्यारो हुन्छ त्यहीँनिर चाहिँ तत्काल तपाईँको त्यो बाटो बनाइहाल्ने भन्ने खालको चाहिँ एक तरिकाले अगाडि चुनाव अगाडि बोल्नु भएको थियो र अहिले गर्नु भएन भन्ने गुनासो चाहिँ आइरहेको छ।
हजुर, हो हो हो, के छ आशा, के छ अब अहिलेको सांसद माननीय भनेको त सुहाङ नेमाङजी होला यहाँको होइन?
हजुर, हाम्रो क्षेत्र नम्बर 2 को इलाम क्षेत्र नम्बर 2 लगायत अब चुलाचुलीको पनि उहाँ हुनुहुन्छ।
के छ आशा छ?
आशा भनेको त हाम्रो जहिले पनि जनताको आशा भनेको चाहिँ हाम्रो ठाउँ हिँड्ने बाटोघाटो लगायत विविध कुरामा विकास होस् भन्ने कुरा हो। र यहाँ भएको जति पनि समस्याहरू छ त्यो चाहिँ संसद भवनमा उहाँले कुरा राखेर कसरी के गरेर हुन्छ।
अहिलेसम्म चाहिँ राख्नु भएको छैन?
हाम्रो माङ्सेबुङको कुराहरू आएको थियो होइन, त्यो बाटोहरू पनि थियो, माङ्सेबुङ साइडको बाटोहरूको विषयमा पनि तपाईँको कुरा उठिरहेको छ।
हजुर हजुर,
कति पनि अहिलेदेखि बन्ने भनेको होइन, बन्ने बन्दा भन्दै भन्दा भन्दै स्टिल बनिरहेको अवस्था छैन। सायद अब बन्छ होला र यसको बारेमा पनि त्यति साह्रो चासो दिनुभएको छैन। अब चाहिँ चासो दिए राम्रो, अथवा यसलाई पनि हामीले चाहिँ अझै राम्रो बनाए चाहिँ राखियोस् भन्ने इच्छा छ एकदम।
प्राथमिकतामा राखियोस् भन्ने तपाईँको इच्छा चाहिँ छ। अब नेता चाहिँ नि कस्तो आओस्? अहिले विशेष गरी हामीले सत्ता पक्षमा हेर्ने भनेदेखि बालेन्द्र शाह प्रधानमन्त्रीजी हुनुहुन्छ, राष्ट्रसभाको सरकार छ।
हजुर
प्रतिपक्षमा हर्क साम्पाङजीले निकै ठुलो एउटा प्रभाव छोडिराख्नु भएको छ।
हजुर।
नेता कस्तो हुनुपर्ने रहेछ?
विशेष गरी चाहिँ अब नेता भनेको चाहिँ उहाँहरू चाहिँ खासमा देश बनाउँछु, आफ्नो समाज गाउँ बनाउँछु भनेर जानुभएको हुन्छ नि त।
हो हो हो
तर अब खोइ माथि पुगिसके पछाडि खोइ किन चाहिँ ठाउँमा पुगिसके पछाडि चेन्ज हुने हो या अथवा त्यो ठाउँै त्यस्तो हो के हो, यो चाहिँ म बुझ्न सकिनँ।
हो।
अब सुरुमा नेता हुँदै गर्दाखेरिको उहाँहरूको कुराहरू लिएर अन्त सबै ठिक, तर त्यो ठाउँमा पुगेपछि सबै बेठिक भन्ने जस्तो होइन, केही कुरा ठिक सबै बेठिक नभए पनि केही कुरा ठिक, तर धेरै जसो चाहिँ बेठिक नै आइरहेको हुन्छ।
होइन, साम्पाङजीले चाहिँ तपाईँको प्रतिपक्षमा भए पनि, उहाँ सरकारमा नभए पनि उहाँले चाहिँ ठाउँ ठाउँमा बाटोहरू भए साँगुहरू थाप्नु भएको हुन्छ, तुइनहरू विस्थापित गर्नुभएको हुन्छ।
हजुर हजुर। त्यो चाहिँ त्यो विषयमा चाहिँ एकदम उहाँलाई हामीले एकदमै प्रशंसा गर्नुपर्ने हुन्छ, किनभने प्रतिपक्षमा र सानो पार्टी भइराख्दाखेरि पनि धेरै राम्रा राम्रा कुराहरू उठाइराख्नु भएको हुन्छ क्या सांसद भवनमा होइन। उहाँको कुराहरू सुन्नुपर्छ, धेरै राम्रो राम्रो कुराहरू चाहिँ उठाइराख्नु भएको हुन्छ। र अहिलेको तत्कालमा भनेको नेपाललाई मैले चाहिने र नेपालको यो भूगोल, यो हाम्रो माटोलाई सुहाउने नेता भनेको चाहिँ हर्क साम्पाङ नै लाग्छ। किनभने अब उहाँले चाहिँ हरेक ठाउँ देख्नु भएको छ नि त होइन, हरेक ठाउँमा जानुहुन्छ, तपाईँको ठाउँमै फिल्डमै पुगेर चाहिँ काम गर्नुहुन्छ र जनतासँग भेट्नुहुन्छ।
हजुर, हो
अब अहिले प्रधानमन्त्री एक्सन ओरिएन्टेड छ भन्नुहुन्छ होइन, तर एक्सन ओरिएन्टेड मात्रै भएर जनतासँग जनताको गुनासो नसुन्ने, जनताको कुराहरू नसुन्ने, सुनवाई नहुने भयो भने त त्यो एक्सन ओरिएन्टेड मात्रै भएर पनि त भएन नि त होइन।
हो हो।
अहिलेसम्म कतिचोटि आउनुभयो सांसदमा होइन, नियम विपरीत गइराख्नु भएको छ, सांसदमा आउनु भएको छैन होइन, आउनुपर्ने ठाउँमा आउनु भएको छैन, बोल्नुपर्ने ठाउँमा बोलिदिनु भएको छैन, खालि त्यो चाहिँ अब लुकेरै मात्रै चाहिँ भएन।
जवाबदेहिता चाहिँ अलिकति कमजोरी छ।
एकदम एकदम कमजोरी छ।
हस्, धन्यवाद हजुरलाई।
धन्यवाद धन्यवाद।
यतापट्टि हामी जाँदैछौँ, यतापट्टि अर्जुन लिम्बूजी पनि हुनुहुन्छ। नमस्कार सर।
नमस्कार।
जस्तो अहिले हामी चुलाचुलीकै 6 नम्बर पर्दो रहेछ है, अनि यो चाहिँ तपाईँको कर्णाली कर्णाली भन्छन्, यो त्यस्तै रहेछ क्या।
हजुर, 6 नम्बर पर्छ।
यो यहाँनिर चाहिँ तपाईँको अहिले बिहान तपाईँले बाइक लिएर हिँड्नुभयो भने भरे फर्किँदा म घरमा जिउँदो पुग्छु कि पुग्दिनँ अथवा मेरो समाचार मात्रै पुग्ने हुन् कि भन्ने परिस्थिति सृजना रहेछ।
हजुर हजुर।
अब यहाँ कस्तो खालको नेता चाहियो सर?
यहाँनिर नेता भनेको चाहिँ भन्नै पर्दाखेरि चाहिँ माटोलाई सुहाउने र एउटा होइन यो भूगोल र प्रकृति संस्कृतिलाई बुझ्ने र एउटा होइन यहाँनिरको भूगोललाई बुझ्ने, विशेष गरी चाहिँ यहाँको जनताको आवश्यकता बुझ्ने खालको नेता चाहिँ अनिवार्य चाहिएको छ।
हो, त्यो नेता कस्तो होला? जस्तो प्रतिपक्षमा हर्क साम्पाङजी हुनुहुन्छ नि त होइन, उहाँले त धेरै ठाउँहरूमा प्रतिपक्षमा भए पनि सानो पार्टी भए पनि उहाँले जनताको समस्याहरूको चाहिँ तत्काल उहाँले समाधान गर्नतिर आफ्नो एक्सन देखाइहाल्ने व्यक्तित्व हुनुहुन्छ।
हजुर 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 हजुर
त्यस्तै मान्छे हर्क साम्पाङ जस्तो चाहिएको हो?
हजुर, एकदम भन्नुपर्दाखेरि चाहिँ हर्क साम्पाङ जस्तै नै। किन भन्दाखेरि हर्क साम्पाङको त उदाहरणीय कामहरू त धेरै नै छ होइन।
हो
अब जस्तै उहाँको भनेको चाहिँ ठ्याक्कै उता दार्चुलाको झोर्लुङ्गे पुल भयो, खानेपानी होइन, कोकाको खानेपानी भयो, साथै उहाँले विशेष मूल काम ठुलो ठुलो काम गरेको, तर एउटा स्थानीय तहमा बसेर होइन, स्थानीय तहमा बसेर श्रमदानको माध्यमबाट उहाँको होइन एउटा भिजन होइन, एउटा उहाँको चाहिँ भिजन चाहिँ लागू गराएर विभिन्न पालिकामा हजारौँ होइन अस्थायी बाँसे पुलहरू भए पनि होइन एउटा जनतालाई चाहिँ सहज दिने, सहजता गराउनुको लागि चाहिँ विभिन्न होइन ठाउँ ठाउँमा चाहिँ साँगुहरू थापेको छ बाँसहरूको, त्यस्तै गरी होइन फोहोर मैलाहरूको व्यवस्थापनहरूदेखि लिएर होइन झोर जङ्गलहरू, विभिन्न मठ मन्दिरहरू सरसफाइदेखि लिएर हरेक कुराहरू भइरहेको छ क्या।
हो हो। साँगुहरू थापेको देख्छौँ। हो
तर मान्छेले यो देखेको छैन कि हर्क साम्पाङ श्रम संस्कृतिले त केही हुँदैन, प्रविधिले हो, प्रविधिले छिटो गर्छ, तर यहाँनिर खोइ त प्रविधि भन्दा यहाँनिर खोइ त प्रविधिको खोइ त सदुपयोग भएको, एआईको जमाना आयो भन्छ, एआईको।
हो। भनेपछि अहिले यो बाटोको अवस्था छ नि, यसको पछाडि चाहिँ बजेटको आश ताक्नुको कारणले गर्दा यो परिस्थिति सिर्जना भयो।
हजुर हजुर,
यदि बजेटको आश नगरिकन हर्क साम्पाङजीले भने जस्तो श्रमबाट गर्न सकिन्छ भने जनतै जुट्ने भनेदेखि यो बाटो यस्तो हविगत भोग्नुपर्ने थिएन हो, त्यस्तो देखिन्छ नि।
हो हो हजुर। साँच्ची नै भन्ने हो भने अहिले हामी आधुनिक र प्रविधि खोजिराखेकै कारणले यस्तो भएको, नभए चाहिँ पहिले हाम्रो पुर्खाको पालामा हेर्ने हो भने हामीले आफूले हिँड्ने बाटोहरू चाहिँ एउटा श्रमबाटै होइन एउटा काम गरेर गोरेटो बाटोहरू खनिन्थ्यो कि होइन।
अँ अँ अँ
तर श्रमदान चाहिँ अहिले जब हर्क साम्पाङज्यूले होइन एउटा देशव्यापी नै लागू गराउनु भयो होइन उहाँको जे होस् नेतृत्वमा, र अहिले जुन श्रमदान छ नि त्यो तरिकाले नै लाग्ने हो भने यहाँनिर जस्तै वडा नम्बर 6 वासी टोटली लाग्ने र हामी चुलाचुलीवासीहरू पनि होइन उहाँहरूलाई हातमालो गरेर सघाउने हो भने यो बाटो पनि हामीले होइन कालोपत्रे त गर्नु सकिँदैन, तर यसलाई काटेर व्यवस्थित गरेर अलिकति राम्रोसँगले होइन सुरक्षित बनाउन सकिन्छ के।
हो, सुरक्षित बनाउन सकिन्छ, सुरक्षित यात्रा। हो हो हो
तर अहिले त्यो भनेको चाहिँ अहिले यहाँनिर तत्काल त्यो लागू भएको छैन। जति पनि गर्नु खोज्नेहरूलाई पनि होइन आत्मबल गिराउने काम गरिरहेको छ हाम्रो देशमा, अब त्यस्तै खालके छ। र अर्को कुरा भनेको चाहिँ अब विशेष गरी चाहिँ अब तपाईँलाई भन्ने हो भने चाहिँ यहाँनिर अब हाम्रो विभिन्न सरकारहरू छन्, अहिलेको नयाँ सरकारहरू अहिले जे बोल्यो त्यो ठ्याक्कै एक्सन ओरिएन्टेड सरकारहरू भन्ने कुराहरू छ।
हजुर।
तर वास्तवमा भन्ने हो भने एउटा एक्सन ओरिएन्टेड चाहिँ स्ट्याटसमा मात्र देख्दैछु म के, त्यो फिल गरिरहेका छौँ एउटा चुलाचुलीको बासी भएको कारणले। र यहाँ विशेष गरी चाहिँ हाम्रो यहाँनिर हजुर
अब यस्तो छ नि, जस्तो सत्तामा अनुहार फेरिए तर देशको अवस्था फेरिएन भन्छ।
हजुर
अब चाहिँ अनुहार चाहिँ हर्कसाम्पाङ जस्तो फेर्नु पर्यो भन्ने तपाईँको आशय?
होइन, हामीले अनुहार फेर्नु जरुरी छैन कि विचार फेर्नु पर्यो होइन, काम फेर्नु पर्यो होइन, लगनशील हुनु पर्यो होइन, जनताको आवाजसँग जोडिनु पर्यो होइन, कृषकहरूको होइन भावनालाई बुझ्नु पर्यो भन्न चाहन्छु कि अनुहार त्यही रहोस् भलै, तर यहाँनिर चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ अनुहार होइन, अनुहार चाहिँ फेर्ने होइन, तर विचार चाहिँ नफेर्ने, पुरानै स्टाइलको के दिइबस्ने टाइपको भएको कारणले चाहिँ यहाँनिर कुनै पनि परिवर्तन नभएको महसुस गरिएको छ।
अँ अँ हो। अँ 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 अँ
अहिलेको इभन सरकारलाई पनि त्यसरी नै मैले बुझिरहेको छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।